छलफल गर्दाखेरि अरूले गरोस् या नगरोस् त्यो आफ्नो पाटो हो, अरूलाई गराउने दायित्व हाम्रो पनि हो। त्यो नगरेसम्म पनि म पनि गर्दिनँ भनेर पनि हामी आफ्नो दायित्व र आफ्नो जिम्मेवारी निरन्तर रूपमा अगाडि बढाउँछौँ, एउटा लक्ष्यमा पुग्छौँ भनेर अगाडि कोसिस गर्नुपर्छ र महानगरपालिकाले त्यही अनुसार अगाडि बढिरहेको छ। र विशेष गरिकन यहाँ सरसफाइको लागि हिजो र अहिले तुलना गर्नुहोस्। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, 2 वर्ष अगाडि हामी निर्वाचित भन्दा अगाडिको काठमाडौँको जलवायु कस्तो थियो, सडक कस्तो थियो, फोहोर मैला कस्तो थियो, अहिले कस्तो छ। भोलि हामी अर्को बाँकी 3 वर्षपछि कहाँ पुग्छौँ, हामीले निर्धारण गरेको लक्ष्यसम्म पुग्नलाई हाम्रो नीति के हो, कार्यक्रम के हो, त्यो अनुसारको बजेट तयार भएको छ कि छैन, त्यसतर्फ हामीले छलफल गर्नु उपयुक्त हुन्छ। त्यसरी हामी अगाडि बढौँ भन्ने लाग्छ। र विशेष गरिकन काठमाडौँ महानगरपालिकाले यहाँ दुई तिनवटा जलवायुले प्रभावित पार्ने, हावालाई स्वच्छ बनाउने दुई तिनवटा कामलाई हामीले विशेष प्रायोरिटीका साथ अगाडि बढाएका छौँ। जुन काममा अब जनसहभागिता, जनसहयोग पाएपछि त्यो सफल पनि भएको छ। मिडियाले पनि धेरै सहयोग गरेको छ। कहिलेकाहीँ मिडियाको सकारात्मक सहयोग हो भने त्यो तुरन्तै सफल हुने, अलिकति नकारात्मक आयो भने राम्रो कुरा पनि हामीले कन्भिन्स गर्न नसक्ने त्यस्तो पनि हुन्छ। जस्तै हामीले धेरैको गुनासो आइसकेपछि पिक एन्ड ड्रप हामीले लागू गऱ्यौँ। यो छलफलको विषय होस् भनेर विषय मात्र यहाँ उठाइदिएको हुँ। पिक एन्ड ड्रप लागू गऱ्यौँ। यो सबैले भन्यो गर्ने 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 त साइड जोड्नु पर्ने रहेछ। बसन्तजी ट्राफिकमा अनुसार यसो गरौँ न, गरौँ सर, ल तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ नेतृत्व गर्नुहोस्, हामी ठोकिहाल्छौँ भन्यो। अनि डिआई साहब आउनु, ल तपाईँको नेतृत्व हामी तयार छौँ भन्यो। यातायात व्यवस्था विभाग, सडक विभागलाई बोलायौँ, नेतृत्व तपाईँ गर्नुहोस्, हामी साथ दिन्छौँ। मिडियाका साथीहरूलाई बोलायौँ, त्यो त राम्रो हो, गर्नै पर्छ भन्छ। अनि व्यवसायहरूलाई बोलायौँ, एक दुईजनाको अलिकति आफूले आयो हाम्रो व्यवसाय अलिकति खस्किन्छ कि भनेर, धेरै त राम्रो हो, निजी व्यवसायले राम्रो हो भने चाहिँ गर्यो, त्यो सफल भयो। त्यसले गर्दा तपाईँले दुईवटा कुरा मनन गर्नुहोस्, ट्राफिक जाम हटेको छ, वायु प्रदूषण पनि हटेको छ। नत्र भने त्यो सडकमा हजारौँ गाडी सडकमा जाममा बसेर त्यो कति प्रदूषण गर्थ्यो होला। त्यस्तो स्थिति हटेको छ। त्यो राम्रो काम हामीले गरे जस्तो लाग्छ। अझ।